नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। ल आज चाहिँ हामीले क्वान्टाइजेसन अफ इनर्जीबाटै हामीले के के हेर्छौँ त भन्दाखेरि डी ब्रोगली थ्योरीको डुवालिटी भनेको के हो अनि यसको प्रिन्सिपल इक्वेसन कसरी हामीले यसको यो इक्वेसन आएको हुन्छ, यो इक्वेसन निस्क्यो यो हेर्छौँ, यो डेरिभेसन हेर्छौँ र यसको चाहिँ वेभलेन्थ इलेक्ट्रोनमा कति हुन्छ त यसको वेभलेन्थ हामीले निकाल्न सकिन्छ इलेक्ट्रोनमा है, त्यो कुराहरू हामीले हेर्छौँ है। अब हामीले के बुझ्न पर्यो भन्दाखेरि ल अब डी ब्रोगली थ्योरी है, अब यो थ्योरी कहाँबाट आयो, किन आयो है, अब यसले चाहिँ के मिनिङ दिन्छ है, यो कुराहरू बुझौँ है। सबैभन्दा पहिला है हाम्रो यो यङ्स डबल स्लिट एक्सपेरिमेन्ट या डिफ्र्याक्सन, यो हामीले योभन्दा अगाडि नै अलरेडी हामीले यो इन्टरफेरेन्सहरूमा अलरेडी हामीले यो एक्सपेरिमेन्ट गरेको थियौँ नि होइन। कसरी एउटा लाइट पास भयो भने अनि दुईवटा स्लिट वान स्लिट टूबाट पास भयो भने यस्तो खालको इन्टरफेरेन्स आउँछ। अनि यहाँबाट के किन आउँछ त भन्दाखेरि यो लाइट चाहिँ किन आउँछ भन्दाखेरि यो दुईटामा इन्टरसेक्ट गरेर यो डार्क र ब्राइट विन्डहरू यसरी आउँछ। किन आउँछ भन्दाखेरि हाम्रो यो लाइट के हो त एउटा वेभ हो भनेर के भनेको थियो भन्दाखेरि यो डबल स्लिट एक्सपेरिमेन्टबाट हाम्रो प्रुफ भएको थियो है। ल यहाँसम्म हामी आइयो है, के अरे यो यङ्स डबल स्लिटले भन्यो है। त्यसपछि के भयो भन्दाखेरि यो फोटो इलेक्ट्रिक इफेक्ट छ नि, यो हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट नै हामी पढिसक्यौँ है। त्यसमा के गर्यौँ भन्दाखेरि कुनै पनि लाइट यस्तै लाइट फोटोन ल्याएर हामीले इन्सिडेन्ट गर्यौँ भने त्यहाँ चाहिँ के भयो त भन्दा इलेक्ट्रोन चाहिँ इजेक्ट भयो है। यो लाइटको यो पार्टिकलहरू फोटोनहरू या कुनै पनि पार्टिकलमा हामीले यो मेटल सर्फेसमा इजेक्ट गर्यौँ भने इलेक्ट्रोन निस्कियो भनेको त यसमा के देखियो भन्दाखेरि एउटाबाट यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टबाट वेभको फर्म जस्तो देखियो लाइट, हो कि होइन? अनि अर्को यो एक्सपेरिमेन्टबाट हेर्दा त फेरि पार्टिकल देखियो। अब के हो त हाम्रो यो पार्टिकल वेभ हो कि हाम्रो यो जुन पार्टिकल हुन्छ नि यो यसले चाहिँ कस्तो प्रोपर्टी सो गर्छ, वेभको प्रोपर्टी सो गर्छ कि पार्टिकलको प्रोपर्टी सो गर्छ है। यो चाहिँ धेरै कन्फ्युजन भयो साइन्टिस्टहरूलाई है। यो चाहिँ साइन्टिस्टहरूले धेरै कन्फ्युजन भएपछि डी ब्रोगलीले के गर्यो त भन्दा आफ्नो एउटा थ्योरी निकाल्यो हो। त्यो थ्योरी चाहिँ के भन्यो भन्दा उसले चाहिँ डुवालिटी हुन्छ है हाम्रो यो युनिभर्समा, पार्टिकल कुनै पनि सब्सटेन्सहरू इलिमेन्टहरू या कुनै पनि चिजहरू लाइटले चाहिँ डुवालिटी सो गर्छ नेचरमा, त्यो वेभ पनि हुन्छ पार्टिकल पनि हुन्छ भनेर भन्थ्यो के डी ब्रोगली। अनि उसले चाहिँ के हाइपोथेसिस दियो भन्दाखेरि त्यो चाहिँ केसँग इक्वल हुन्छ भन्दाखेरि lambda is equal to h by p भन्यो। पी भनेको के हो? हाम्रो यो मोमेन्टम हो, या हामीले एच बाई एमभी भन्यो। एम भनेको हाम्रो मास या भी भनेको हाम्रो भेलोसिटी, एम इन्टु भी भनेको मोमेन्टम हो, मास इन्टु भेलोसिटी भनेको। यो खालको उसले के गर्यो त एउटा इक्वेसन दियो है। यो खालको इक्वेसनले के भन्छ भन्दाखेरि हाम्रो लाइट चाहिँ डुअल हुन्छ, एउटा वेभ पनि हुन्छ एउटा पार्टिकल पनि हुन्छ भनेर उसले के दियो त एउटा हाइपोथेसिस दियो है। ल बुझ्यो होला यहाँसम्म कुरो। अब हामी यसको चाहिँ डिटेलमा जान्छौँ। अब अर्को नेक्स्ट स्लाइडमा हामीले अहिलेसम्म के हेऱ्यौँ त भन्दाखेरि पार्टिकल चाहिँ वेभ पनि छ, सरी लाइट चाहिँ हाम्रो वेभ नेचर पनि सो गर्छ, पार्टिकल नेचर पनि सो गर्छ र डी ब्रोगलीले यो खालको हाइपोथेसिस दियो या यो खालको इक्वेसन दियो। अब हामीले यो खालको इक्वेसन यो प्रिन्सिपल अफ इक्वेसनमा कसरी निकाल्यो त्यो नि हेर्छौँ, अनि इलेक्ट्रोनमा कसरी निकाल्न सकिन्छ यो हेर्छौँ र यसको बारेमा थोरै के गर्छौँ, यो भन्न खोजेको के हो त भनेर हामीले अझ डिटेलमा हेर्छौँ है। ल बुझ्यो होला है। ल अब यही इक्वेसन हो हाम्रो lambda is equal to h by p भनेर है। अब के भन्छ भन्दा डी ब्रोगली थ्योरी है, डी ब्रोगली थ्योरी एक्सप्लेन, एकैछिन है, de Broglie theory explain the dual nature of matter, that is matter can behave like both particle and wave है। यो सम्म त भयो है हाम्रो। ल अब चाहिँ de Broglie wave is given lambda is equal to h by हो है, यो हाम्रो बाई हो है, ओपन हो है, h by p where p represent particle momentum and can be written as lambda is equal to h by p। हेऱ्यो गरेर हामीले के गर्न पाइयो, रिप्रेजेन्ट गर्न पाइयो। ल From the above equation, it is said that the wave of matter is inversely proportional to the magnitude of particle linear momentum है। माथिकोबाट हामीले के देखिन्छ भन्दाखेरि यो वेभलेन्थ छ नि, यो ल्याम्डा भनेको यो वेभलेन्थ चाहिँ इन्भर्सली यो मोमेन्टमसँग के हुन्छ त लिनियर मोमेन्टमसँग, सरी लिनियर मोमेन्टमसँग के छ त इन्भर्सली प्रोपोर्सनल छ। त्यही माथिको भने त्यही भनेको। अब इम्पोर्टेन्ट है, this relation is applicable in both microscopic and macroscopic particle. यो चाहिँ यो यस्तो राम्रो खालको इक्वेसन दियो कि यसले चाहिँ है। खासमा के हुन्छ भन्दाखेरि हाम्रो यो क्लासिकल हुन्छ नि, हाम्रो यो नेचरमा जुन खालको फर्मुला, जुन खालको लहरू युज हुन्छ नि, त्यो चाहिँ माइक्रोस्कोपिक। अब हामी त क्वान्टम लेभलमा जान्छौँ, एटोमिक लेभलमा जान्छौँ। एटोमिक लेभलमा गइसकेपछि त्यसले धेरै जसोले काम गर्दैन। तर यो यस्तो खालको इक्वेसन हो, यसले हाम्रो यो क्लासिकल यो ठुल्ठुलो म्याक्रोस्कोपिकदेखि लिएर माइक्रोस्कोपिकदेखि लिएर म्याक्रोस्कोपिक पार्टिकल दुइटै पार्टिकलमा के गर्छ यसले एप्लिकेबल हुन्छ के। अब कसरी हुन्छ भन्दाखेरि हामीलाई थाहा छ कि यो भनेको अब हाम्रो lambda is equal to h by p हो, अनि एच पी भनेको त हाम्रो के हो, एम इन्टु भी हो कि न हो। अब हेरौँ न माइक्रोस्कोपिक पार्टिकल, जब माइक्रोस्कोपिक पार्टिकलमा के हुन्छ, मास चाहिँ के हुन्छ, एकदम कम हुन्छ है। मास कम भएपछि यो ल्याम्डा छ नि, ल्याम्डा भनेको के हो, यो वेभलेन्थ हो है। वेभलेन्थ के हुने भयो, यसको बढ्ने भयो है। अनि म्याक्रोस्कोपिक पार्टिकल जब मास बढ्छ है, जब कुनै पनि ठुलो अब्जेक्टमा हामीले त्यसको हेऱ्यौँ भने, त्यसको नेचर हेऱ्यौँ भने ठुलो अब्जेक्टमा, तब चाहिँ यसको भ्यालु के हुने भयो, घट्ने भयो, एकदम सानो देखिने भयो के। अब यसको त अझै डिटेलमा हामीले भन्न सक्छौँ होइन। यहाँ चाहिँ अब इलेक्ट्रोनको मास अनि त्यसको भेलोसिटी र यो यसको भ्यालु राख्यौँ भने यो एचको भ्यालु हाई हुन्छ। तर हामी 50 केजीको कुनै पनि व्यक्ति अब कुनै पनि बललाई हामीले फाल्यौँ भने के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ यो वेभलेन्थ चाहिँ घट्छ है। अब हेरौँ न, ल इलेक्ट्रोनलाई हामीले कुनै पनि माइक्रोस्कोपिकमा गएर हेऱ्यौँ भने इलेक्ट्रोन चाहिँ यस्तरी घुमेको देखिन्छ कि है। तर हामीले हेऱ्यौँ भने तर के भनेछ भन्दाखेरि कुनै पनि म्याटर चाहिँ केमा बिहेभ गर्छ, पार्टिकल पनि बिहेभ गर्छ, वेभ नि बिहेभ गर्छ। भनेपछि यो इलेक्ट्रोन त के हुने भयो, यसरी वेभमा पनि हिँड्ने भयो, सिधा पनि हिँड्ने भयो है। यो त हामीले बिलिभ गर्ने भयो। तर हामीले कहीँ पनि क्रिकेट खेल्दाखेरि या कुनै बल खेल्दाखेरि फुटबलमा हामीले यसरी किक हान्यौँ भने त्यो यसरी वेभमा देखिन्छ त, देखिँदैन नि त हाम्रो। तर हुन्छ रे के, उसले के भन्छ भन्दाखेरि सानो कि सानो, हाम्रो आँखाले देख्दैन कि 10 to the power -34 meter भनेको त कति हो कति छैन। यो हाम्रो इलेक्ट्रोन हेऱ्यौँ भने 10 to power -9 meter angstrom या यस्तै समथिङ लेभलको भएर यसको वेभलेन्थ देखिन्छ। तर यति सानो वेभलेन्थमा के हुन्छ, हामीले हाल्यौँ भने नि वेभ हुन्छ के। त्यही भएर के हुन्छ भन्दाखेरि हाम्रो यो यसले चाहिँ के दिन्छ भन्दाखेरि माइक्रोस्कोपिक र म्याक्रोस्कोपिक पार्टिकल दुइटै पार्टिकलमा के हुन्छ भन्दाखेरि वेभ नेचर सो गर्छ। वेभ नेचर भनेको माथि सर हेऱ्यो ल्याम्डाको नेचर के गर्छ यसले सो गर्छ। अब हेरौँ त, de Broglie is one of the equation that's commonly use to define the wave property of matter है। यसले चाहिँ के गर्छ त वेभ प्रोपर्टी चाहिँ सो गर्छ है। एउटा प्रोपर्टी चाहिँ भइहाल्यो नि, मास बढ्यो भने वेभ घट्छ, वेभ मास घट्यो भने वेभ बढ्छ है। त्यो प्रोपर्टी एउटा सो गरौँ। Electromagnetic radiation exhibit dual nature of particle having momentum and wave expression in frequency and wavelength है। अब भइहाल्यो। अब यसले चाहिँ वेभ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनले नि के गर्दो रहेछ, डुअल नेचर अफ पार्टिकल चाहिँ सो गर्दो रहेछ, जसको चाहिँ मोमेन्टम र त्यसको फ्रिक्वेन्सी या वेभलेन्थ हुन्छ है। त्यसै गरी हाम्रो कुनै पनि माइक्रो इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, जसरी लाइट पनि के हो त एउटा रेडिएसन, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो। त्यसै गरी नै कुनै पनि अल्फा बिटा गामा कुनै पनि रेडिएसनले के गर्छ त डुअल नेचर, एउटा वेभको नेचर एउटा पार्टिकलको नेचर के गर्छ यसले सो गर्छ है। ल अब हेरौँ यसको फर्मुला कसरी आयो त है। उसले डिब्रोग्ली थ्योरीले चाहिँ कसरी हेऱ्यो फर्मुला निकाल्यो त, त्यो हेरौँ है हामीले। पहिला कस्तो हुन्छ भन्दाखेरि यो डिब्रोग्ली साइन्टिस्टले चाहिँ पहिला त उसले भनिदियो कि उसले यस्तो हुन्छ अनि यसको फर्मुला यो हो, दुईटा पार्टिकल सो गर्छ भनेर उसले भन्यो। तर पछि आएर यो फर्मुलाले भेरिफाई गरेको कि खासमा साइन्टिस्टहरूले। ल हेरौँ है त, डिब्रोग्ली प्रिन्सिपल इक्वेसन है।
पहिला के छ भन्दाखेरि अब यो हाम्रो इक्वेसन कसरी आयो त? De Broglie was the first to apply the Einstein famous equation relation between mass and energy. De Broglie के हो त? पहिलो एउटा साइन्टिस्ट हो जसले चाहिँ यो मास इनर्जी इक्वेसन छ नि आइन्स्टाइनको, E is equal to MC square, लास्टै फेमस, जहाँसुकै युज हुन्छ, त्यो युज गर्छ क्या पहिला, उसले युज गर्ने पहिलो साइन्टिस्ट हो क्या है। अनि यहाँ हामीलाई के थाहा छ? E is equal to MC square हो कि होइन? हामीलाई थाहा छ E is equal to MC square हो आइन्स्टाइनको इक्वेसन अनुसार। E भनेको इनर्जी, एम भनेको मास, सी भनेको स्पिड अफ लाइट। आइन्स्टाइनको फेमस इक्वेसन यो E is equal to MC square। ल, अनि using the Planck, each quantum of wave has discrete quantity of energy that can be calculated using Planck equation, sorry, Planck equation. अब प्ल्याङ्कले नि एउटा थ्योरी दिन्छ नि, म्याक्स प्ल्याङ्कले नि, हामीले योभन्दा पहिला पढ्यौँ नि डिस्क्रिटमा म्याक्स प्ल्याङ्कको के पढेको थियौँ? E1 minus E2 is equal to h mu या एचएफ या E is equal to HF। कुनै पनि पार्टिकल रेडिएट गर्यो भने एचएफ फ्रिक्वेन्सीले के गर्छ त? त्यसले रेडिएट गर्छ। E is equal to h mu, यो त हामीले अलरेडी पढेको थियौँ नि होइन? योभन्दा अगाडि प्ल्याङ्क थ्योरीमा पढ्यौँ, स्पेक्ट्राहरूमा पढ्यौँ है। त्यसमा के दियो उसले, प्ल्याङ्कले के भन्यो? ई भनेको कुनै पनि पार्टिकलमा हुने इनर्जी भनेको E is equal to h mu है। ई भनेको इनर्जी, एच भनेको प्ल्याङ्क कन्स्ट्यान्ट, भी भनेको हाम्रो के हो त? फ्रिक्वेन्सी है। म्यु भनेको फ्रिक्वेन्सी, सी बाई ल्याम्डा हो। यो भनेको अब फ्रिक्वेन्सी भनेर अहिले यो भनेको सी बाई ल्याम्डा, यो फ्रिक्वेन्सी भनेर हामीले यसलाई भन्छौँ है। अनि डी ब्रोगली हाइपोथेसिस that, अब यो दुइटालाई हामीले के गरिदियौँ त भन्दा मिसाइदियौँ कि यो बिग्रिएछ, यो इक्वेसन 1, यसलाई इक्वेसन 2 लेख्न पर्ने हो, ठ्याक्क मैले उल्टो लेखिदिएछु है, यो हजुरहरूले मिलाएर बुझ्नु होला है। अनि डी ब्रोगलीले two energy would be equivalent because the particle and wave share the same characteristic। अब त हामीले कुनै पनि पार्टिकलमा हेर यति इनर्जी एमसी स्क्वायर इनर्जी हुन्छ अरे, अनि कुनै पनि पार्टिकलमा प्ल्याङ्क थ्योरी अनुसार एच म्यु इनर्जी हुन्छ अरे भनेर भने। भनेपछि यो दुइटा त इनर्जी त इक्वल हुन पर्यो, MC square is equal to h mu हुन पर्यो। त्यही भएर सेम क्यारेक्टरिस्टिक सो गरेको हुनाले इक्वेसन 1 र 2 हामीले के गर्न पाइयो? यसरी मिसाउन पाइयो, MC square is equal to h mu हो कि होइन? यो इक्वेसन 3 आयो, जहाँबाट हामीले भी भनेको velocity of light since the real particle do not travel at the speed of light c है। अब भीलाई हामीले के सपोज गर्यौँ भन्दाखेरि, सरी, यो सी त स्पिड अफ लाइट हो, तर हामीले त नर्मल केस हामीहरू त कहाँ स्पिड अफ लाइटमा कुनै पनि रियल पार्टिकलहरू कहाँ स्पिड अफ लाइटमा हिँड्छ। त्यही भएर हामीले सीलाई के चाहिँ के भन्यौँ त भन्दाखेरि भीलाई भन्यो कि भी भनेको सी भनेर चाहिँ त्यो एमभी भनेर लेख्यौँ कि हामीले MV square is equal to h mu। किनभने त हाम्रो यो स्पिड अफ लाइटमा हिँड्दैन नि त यो सी भनेर लेख्ने बित्तिकै, त्यही भएर सीलाई हामीले भी भनेर मानिदियौँ कि भी भनेको भेलोसिटी है। त्यही भएर v square is equal to h mu है। अब के गर्यो? From the above equation replace v by lambda for v in equation arrival at the final expression that connect the wavelength and the speed is। अब यो दुइटालाई हामीले कनेक्ट गऱ्यौँ, v square is equal to h v by lambda है। यो हाम्रो के छ भन्दाखेरि यसलाई चाहिँ हाम्रो सी बाई ल्याम्डा है, यो भी बाई ल्याम्डालाई हामीले यो फ्रिक्वेन्सीलाई हामीले यो भी बाई ल्याम्डालाई हामीले के गरिदिउँ? रिप्लेस गरिदिउँ। खासमा सी बाई ल्याम्डा हो है, सी बाई ल्याम्डा हो कि होइन यो है, नझुक्किने है, फेरि झुक्किनु होला फेरि हजुरहरूले। फेरि यहाँ भी भनेको हाम्रो सी बाई ल्याम्डा हो, हो कि होइन? यहाँ हामीले के भनेको थियौँ? सीलाई के चाहिँ के भन्यौँ राख्ने भन्यौँ हामीले भी राख्ने भन्यौँ, त्यही भएर भी बाई ल्याम्डा आयो कि MV square is equal to हेरी यसको साटो हामीले के गर्यौँ? यो म्यु है, यो देख्दा एउटै देखियो, भेलोसिटी जस्तो देखियो होला, तर यो चाहिँ म्यु है। म्यु भनेको हाम्रो के आयो भन्दाखेरि भी बाई ल्याम्डा आयो। अनि v is equal to MV square is equal to v by lambda। अब यसलाई हामीले के लेख्न मिल्छ त भन्दाखेरि त्यही भएर lambda is equal to हामीले के भन्न मिल्यो त भन्दाखेरि यो भी र यो भी काटियो, जसले गर्दाखेरि हामीले ल्याम्डा यता माथि लैजाऊँ, यो यता तल ल्यायौँ भने h lambda is equal to h mu by sorry h by MV आउँछ कि यसबाट है। यसरी भयो नि त, MV square is equal to HV by lambda आयो। अनि यो भी र यो भी काटियो, यो ल्याम्डा माथि लैदिउँ, यो ल्याम्डा माथि लाएपछि यो एच त यहाँको यहाँ भयो, एमभी आयो, सेम यो इक्वेसन आयो है, यो नझुकिने है। अनि त्यही भएर lambda is equal to h m into v भनेको त हाम्रो के हो त, यो के हो हाम्रो सरी मोमेन्टम हो है यो एमभी भनेको। यसरी के आयो त हाम्रो the bulk wave particle duality problem can solve using the above equation and velocity cancel out unit है। यो अलिकति तल भयो, हजुरहरूले मिलाएर बुझ्नु। यसरी के भयो हाम्रो इक्वेसन आयो है। ल यसमा चाहिँ नझुकिनु होला, सजिलो छ। पहिले एमसी स्क्वायर आयो, एउटा इनर्जी भनेको कुनै पनि पार्टिकलमा हुने इनर्जी भनेको एमसी स्क्वायर, यसमा भनेको is equal to H mu. अनि हामीले के भन्यौँ, म्यु भनेको सी बाई ल्याम्डा हुन्छ। सीलाई हामीले केले रिप्लेस गरिदियौँ, भी बाई ल्याम्डा भनेर हामीले रिप्लेस गरिदियौँ। अनि भी हामीले के गरिदियौँ त भन्दाखेरि अहिले अनि फेरि MV square is equal to V by MV lambda गऱ्यौँ। अनि यताउति काटकुट पारेपछि त यो आयो हाम्रो है। कति सजिलो, यही हेऱ्यो फर्स्ट, यो इक्वेसन फर्स्ट र सेकेन्डबाटै सल्भ हुन्छ है। ल इक्जाममा यो यसलाई चाहिँ यो डेराइभ गर भनेर सानो 2 मार्क्समा आयो भने यही लेख्दा हुन्छ है मिलाएर। ल अब अर्को हेरौँ हाम्रो de Broglie wavelength of electron है। अब इलेक्ट्रोनबाट हामीले कसरी निकाल्ने, अब कुनै पनि एटममा के छ भन्दा वरिपरि के छ त इलेक्ट्रोन घुमिरहेको छ। अब यसको चाहिँ वेभलेन्थ निकाल्ने कसरी त भन्दाखेरि अब हेरौँ यो इक्वेसन है। Consider a electron of mass m, इलेक्ट्रोनको mass am छ भने अनि चार्ज ई छ, accelerated through the potential V, let V be the velocity v है। एउटा इलेक्ट्रोनको के हुन्छ, इलेक्ट्रोनको मास हुन्छ अनि त्यसको चाहिँ चार्ज ई हुन्छ हो कि होइन, नेगेटिभ चार्ज हुन्छ ई है इलेक्ट्रोनको। अनि त्यसको चाहिँ पोटेन्सियल हुन्छ, आफूसँग हिँडेपछि के हुन्छ, चार्ज सधैँ चार्ज मुभ गर्नु भनेको त्योसँग सम पोटेन्सियल भी हुनु हो है, सम पोटेन्सियल भी हुनु हो। त्यही भएर let V be the velocity gain by it, यदि उसले चाहिँ भी भेलोसिटीसँग यसले घुमेछ भने according to the work energy principle EV joule on the electron must equal to the kinetic energy 1/2 mv square भनेर भने है। भनेको वर्क इनर्जी हामीलाई के थाहा छ, EV is equal to 1/2 mv square। यो त हामीले कति रिलेसन हेऱ्यौँ, योभन्दा अगाडि हामीले कति हेऱ्यौँ। भनेको हाम्रो यो इलेक्ट्रोन कति फास्टले मुभ गर्छ भनेको त्यसको चार्ज र त्यसमा हुने पोटेन्सियल डिफरेन्स, भोल्टेज हो कि पोटेन्सियल डिफरेन्सको हामीले मल्टिप्लाई गऱ्यौँ भने यो total kinetic energy 1/2 mv square भनेको के हाम्रो काइनेटिक इनर्जी हो, त्यो काइनेटिक इनर्जीसँग इक्वल हुन्छ। यो कति चर्कोले हिँड्छ त भन्नुको मतलब के हो त भन्दाखेरि त्यसको काइनेटिक इनर्जीसँग इक्वल हुनु हो। यो त हामीले योभन्दा अगाडिको सायद कुन कुन डेरिभेटिभमा त यो त हामीले डेराइभै गरेर निकालेछौँ है। EV is equal to 1/2 mv square त यो पढ्नै पर्छ, यो घोक्नै पर्छ, यो जहिलेलाई पनि यो फर्मुलै हो है, त्यो भनेर बुझ्नु। तर त्यो कसरी आयो त भन्दाखेरि इलेक्ट्रोन घुम्नु भनेको त्यसको पोटेन्सियलसँगको मल्टिप्लाई भनेको त्यसको काइनेटिक इनर्जी, एम भनेको मास, भी भनेको भेलोसिटीसँग इक्वल हुन्छ। अब हेरौँ, हेऱ्यो भीलाई के गरिदिउँ भन्दाखेरि भीलाई हामीले चाहिएको भी हो, भीलाई एकातिर राखिदिउँ, यो माथि लगाइदिउँ भनेपछि हाम्रो कति आउँछ भन्दाखेरि root under 2 EV by m आउँछ, बुझ्यो होला नि होइन। अब भीलाई यहीँ राखिदिएपछि त होल स्क्वायर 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 आउँछ नि त, अनि स्क्वायर फेरि यता ल्याउनुको लागि रुट आयो है। अब हेरौँ न, now from de Broglie wavelength, from de Broglie theory उसले के भन्छ भन्दाखेरि डी ब्रोगली के भन्छ, lambda is equal to h by m into v हो कि होइन। अनि एच बाई एम भनेको त हाम्रो जुन हो त्यही है, भी को भ्यालु आयो नि त हाम्रो, हेऱ्यो भी 2EV by m है, यसरी आयो हाम्रो है। या त हामीले यसलाई चाहिँ अझै मिलाएर लेखौँ भने यसलाई चाहिँ कसरी लेख्न मिल्छ, h is equal to h by root under, अब त यस्तो हो नि त, यो यसलाई भित्र राखिदिनु भनेको यसलाई स्क्वायर गर्यो भने कस्तो हुन्छ भन्दा एम स्क्वायर भनेको 1 हो कि होइन, एम स्क्वायर भनेको एम हो कि होइन, m square root under m square भनेको एम हो, अनि तल त यो रुट स्क्वायर एम छ भनेपछि यो एम र यो एम के गर्न पाइयो, काट्यो भनेपछि एउटा एम मात्र रह्यो, रुट अन्डर 2 MEV आयो कि यो यसरी है। यो के हो त हाम्रो इलेक्ट्रोनको है, हाम्रो के हो त यो इलेक्ट्रोनको वेभलेन्थ निकाल्ने फर्मुला हो। यो गिभ रिजनमा सोध्न सक्छ, न्युमेरिकलमा सोध्न सक्छ है। त्यसको हाम्रो इलेक्ट्रोनको पोटेन्सियल डिफरेन्स, मास है, चार्ज त हामीलाई थाहा छ भने त्यसको वेभलेन्थ निकाल भनौँ भने हामीले यो इलेक्ट्रोनको कसरी कति वेभलेन्थ हुन्छ त यसको भनेर हामीले निकाल्न सक्छौँ है। यो हो यसको है। कसरी निकाले त भन्दा केही EB is equal to 1/2 V square kinetic इनर्जीसँग equal देखाइदिउँ, अनि भोल्टेज भनेको हाम्रो भेलोसिटी चाहिँ यसरी हामीले भेलोसिटी निकालिदियौँ र यो भेलोसिटी चाहिँ यसमा लगेर राखिदियौँ भने यसको पनि आयो। ल, यसरी हामीले इलेक्ट्रोनको अनि डिब्रोगली वेभलेन्थको कसरी आयो हाम्रो यसको, र डिब्रोगली के हो त है, डिब्रोगली भनेको कुनै पनि डुवालिटी नेचर हुन्छ जसको फर्मुला एच बाई एमभी या एच बाई पी है। कुनै पनि वेभलेन्थ भनेको कुनै पनि पार्टिकलको वेभ भनेको त्यसको एच भनेको के हो हाम्रो प्ल्याङ्क कन्स्ट्यान्ट र त्यसको मोमेन्टमको डिफरेन्स है एच बाई म्यु हुँदो रहेछ। त्यसरी हामीले के गर्न सकिन्छ, यसको वेभलेन्थ निकाल्न सकिन्छ भनेर हामीले डिब्रोगली निकाल्यौँ है। ल, यसरी हाम्रो यो सकियो है, डिब्रोगली वेभलेन्थको चाहिँ सकियो। अब यसपछिको खतरा खालको अब हाम्रो आउँछ हाइजनबर्ग, यो हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपल, त्यो हेर्नु होला। यहीबाट यही डुवालिटीको नेचरले गर्दाखेरि यो अनसर्टेनिटी प्रिन्सिपलको पनि के हो भएको, यसको डिस्कभर भएको, यसको निस्केको यो है। ल आजले यति। हजुरहरूलाई केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला र मसँग पर्सनली कनेक्ट हुन छ भने मेरो फेसबुक र इन्स्टाग्राममा मलाई मेसेज गर्नु होला। र यसको नोट यही हो है। अब अहिले अघिसम्मको यो थियो, अब यो डिब्रोगली वेभलेन्थको यदि यो निकाल्यो भने सानो डेरिभेटिभ आयो भने हेरी यहाँसम्म लेखे हुन्छ। अगाडिको त मैले गराइसकेँ, राम्रै छ। अनि यिनीहरू योसम्म हो। नोट चाहिँ यही मैले नोट सँगसँगै पढाएको हुन्छु, यही नोट लेख्नु होला एक्जाममा। ल आजले यति नै, thank you.